रवि लामिछाने गृहमन्त्री हुँदा गरेको कामको परिणाम बल्ल देखिन थालेको छ। विभिन्न समयमा भएका भ्रष्टाचारका फाइल खोलेर पुराना नेतालाई जेल हाल्छु भन्दै नेपालको राजनीति बजारमा उदाएका लामिछानेले गृहमन्त्री हुँदा खोलेको एउटा फाइल अदालतसम्म पुगेको छ। परिणामस्वरूप नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बन भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गामा भ्रष्टाचार भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। माधव प्रधानमन्त्री भएका बेला 2066 सालमा क्याबिनेटले हदबन्दी छुट दिने निर्णय गरेको थियो। विभागीय मन्त्री र सरकारी कर्मचारीबाट प्रक्रियासम्म ढंगले पुगेको फाइल अघि बढाउने क्याबिनेटको निर्णयलाई आधार बनाएर तत्कालीन प्रधानमन्त्रीमाथि मुद्दा चलाइएको हो। जबकि भ्रष्टाचार निवारण ऐन 2059मा मन्त्री परिषदको नीतिगत निर्णयमा मुद्दा चलाउन नपाइने व्यवस्था छ। सरकारले राजनीतिक प्रतिशोध राखेर अध्यक्ष नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको दाबी एकीकृत समाजवादीले गरेको छ। सो पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यसअघि नै मुद्दा नचलाउने भनेर तामेलीमा राखिएको निर्णय उल्टाएर सरकारले प्रतिशोध साधेको जिकिर गरेका छन्। अख्तियारले 2069 सालमै यो मुद्दा तामेलीमा राख्ने निर्णय गरेको थियो। 2069 मङ्सिर 25 गते अख्तियारले गरेको निर्णय नम्बर 209 मा तीनवटा कारण उल्लेख गर्दै मुद्दा तामेलीमा पठाउने प्रष्टसँग खुलाइएको छ। पहिलो, हदबन्दी बाहेक अन्य विषयवस्तु आयोगको क्षेत्राधिकारभित्र नपर्ने। दोस्रो, हदबन्दी छुटको जग्गा बिक्री र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको हुँदा यसमा केही गरिरहन परेन। तेस्रो, 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई फाइल तामेलीमा राख्ने। अख्तियारले छानबिन र अनुसन्धान गरेर 2069मै टुङ्गोमा पुर्याइसकेको र योग गुरु बाबा रामदेवको पतञ्जलीलाई सो जग्गा सम्बन्धी मुद्दामा थप अनुसन्धान आवश्यक नरहेको पत्र समेत दिइसकेको अवस्थामा 13 वर्षपछि मुद्दा जगाइएकाले राजनीतिक प्रतिशोधको अनुमानलाई बल पुगेको हो। किनभने 2069मा प्रधानमन्त्री हुँदा माधव एमाले नेता थिए। उक्त सरकारमा अर्थमन्त्री रहेका सुरेन्द्र पाण्डे र सञ्चार मन्त्री शङ्कर पोखरेल एमालेको क्रमशः उपाध्यक्ष र महासचिव छन्। सोही क्याबिनेटको सदस्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त्यसबेला एमाले उपाध्यक्ष थिइन्। त्यसैगरी त्यसबेलाका भूमि सुधार मन्त्री विजय गच्छेदार हाल सत्तारूढ दल नेपाली काङ्ग्रेसमा छन् भने अन्य सरकारवाला मन्त्री समेत काङ्ग्रेस र एमालेमै छन्। तर राजनीतिक रूपले कमजोर रहेको मौकामा माधवमाथि मात्र मुद्दा चलाइएको गुनासो छ। खासमा यो फाइल खोतल्ने काम रवि लामिछानेले गरेका हुन्। उनी गृहमन्त्री भएका बेला बालकोटको इसारामा आफैले अख्तियारमा नयाँ उजुर हाल्न लगाएर फाइल जगाएका थिए। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटा विरुद्धको जनयुद्धकालीन पुरानो मुद्दालाई तामेलीमा राख्ने निर्णय सर्वोच्च अदालतको संवैधानिक बेन्चले उल्टाएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता हुनुलाई कतिपयले संयोग मात्र नभई प्रतिपक्ष तर्साउने सरकारको रणनीति हुन सक्ने भनेका छन्। यसलाई गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरण र 52 भाइवाला मुद्दासँग जोडेर पनि विश्लेषण भइरहेको छ।